नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ समिति अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट यस पालिको बहुमतले जित हासिल गरेर विजय बनेका सांसद राजु विष्टले गोर्खाल्यान्ड बाहेक कुनै चान्चुने व्यवस्थामा सम्झौता नगरियोस् भन्ने कुरा गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन पी खन्नाले यसरी बताएका छन्।
गोर्खाल्यान्ड पहाडवासीको चाहना हो, लक्ष्य हो अनि यो एउटा साझा मुद्दा पनि हो। अनि गोर्खाल्यान्ड को नाम गरेर चान्चुने व्यवस्थातिर लाने काम चाहिँ फेरि गरिनु हुँदैन। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट पनि हाम्रो एउटै स्पष्ट अडान छ कि भारतीय जनता पार्टीले 10 वर्षको जुन समय सीमा थियो, उहाँहरूले जुन प्रकारले जनताको आकाङ्क्षालाई पुरा गर्ने दिशामा काम गर्नु भएन र यसपल्ट जुन प्रकारले पब्लिकले एउटा राम्रो म्यान्डेट दिएर सांसद राजु विष्टज्यूलाई पार्लियामेन्टमा पठाउनु भएको छ, उहाँप्रति एउटा हामीले आशा र भरोसा राखेका छौँ। तर फेरि स्थायी व्यवस्था भनेर कुनै पनि एउटा चान्चुने व्यवस्थामा सम्झौता गर्ने काम चाहिँ गरिनु हुँदैन र जनतालाई झुक्क्याउने काम चाहिँ गर्नु हुँदैन। जनताको चाहना भनेको, जनताको उद्देश्य भनेको गोर्खाल्यान्ड हो र गोर्खाल्यान्ड चान्चुने व्यवस्थासँग साट्ने काम चाहिँ गरिनु हुँदैन र भारतीय जनता पार्टीले इमान्दारीसँग स्पष्टसँग भन्न सक्नुपर्छ कि गोर्खाहरूको चाहना, पहाडवासीको चाहना गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको निम्ति नै सांसद राजु विष्टले महाकाल बाबाको कसम पनि खाएर महाकाल बाबाको अगाडि उभिएर उनले छुट्टै राज्यको निम्ति काम गर्ने जुन वचन दिएर भारी बहुमतले जितेर जानुभएको छ। हामी चाहन्छौँ उहाँले सदनमा गोर्खाल्यान्डको निम्ति, छुट्टै राज्यको निम्ति आवाज उठाएर शीघ्रभन्दा शीघ्र विधेयक पारित गराउने दिशामा काम गर्नुहुनेछ र भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्वहरूले पनि यस दिशामा काम गर्नेछन् भन्ने हामी चाहन्छौँ। र यदि गोर्खाल्यान्ड भनेर अथवा स्थायी व्यवस्था भनेर फेरि चान्चुने व्यवस्थासँग सम्झौता गर्ने काम गरिन्छ भनेदेखि चाहिँ त्यसको विरोध चाहिँ गोर्खा जनमुक्ति मोर्चा हामी विनय तामाङ नेतृत्वमा रहेकाहरूले हामी चाहिँ गर्नेछौँ र हामी चाहन्छौँ सबैको चाहना, सबैको उद्देश्य, सबैको लक्ष्य गोर्खाल्यान्ड भएको कारणले गर्दा स्थायी राजनीतिक समाधान चाहिँ हुनुपर्छ। यसको निम्ति वार्ताको प्रक्रिया शीघ्रभन्दा शीघ्र सरकारले सुरु गर्नुपर्छ। केन्द्र सरकार यस दिशामा गम्भीर हुनुपर्छ, किनभने राज्य सरकारले त यस अघि नै यो केन्द्र सरकारको विषय हो भनिसकेको छ अनि राज्य सरकारको तर्फबाट स्थायी व्यवस्थाको निम्ति एउटा पक्षेप हुनुपर्छ भन्ने दिशामा अघिबाटै कुरा भइसकेको कारणले गर्दा केन्द्र सरकारले छुट्टै राज्य प्राप्तिको निम्ति जनताको आकाङ्क्षालाई ध्यानमा राखेर काम गरिदिएको हुनुपर्छ। र जुन अनित थापाज्यूले, जिटिएका अध्यक्ष अनि पार्टीका महासचिव अनित थापाज्यूले जुन एउटा जनतालाई दुःख नदिने र जनताको आकाङ्क्षा र जनताको निम्ति काम गर्ने एउटा सोच बनाएर जुन प्रकारले काम गरिरहनु भएको छ, जिटिएको तर्फबाट हुने काम भइरहेको छ। त्यसले गर्दा सांसदले एउटा बाटोको कुरा, पानीको कुरा, नगरपालिकाको कुरा जो चाहिँ राज्यभित्रको, जिटिएभित्रको कुराहरूमा उहाँ सीमित नरहेर उहाँ जुन म्यान्डेट लिएर जानुभएको छ त्यसको निम्ति एउटै मुद्दा, वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरिदिनुपर्छ भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग छ। अनि उहाँ
मणि ट्रस्टले let's save environment अन्तर्गत पर्यावरणमाथि सचेतनामूलक काम गर्दै आइरहेका छन्। पर्यावरण र वातावरण मात्र ठिक भएर हुँदैन, तर हामी मानिसहरूले कस्ता भोजनहरूको सेवन गर्दैछौँ त्यस विषयलाई मध्यनजर राखी आगामी 2 अगस्तको दिन 10 बजेदेखि लिएर यहाँको रामकृष्ण रङ्गमञ्च कालिम्पोङमा सचेतनामूलक एक फुड सेफ्टी विषयलाई लिएर सेमिनारको आयोजना गरिएको छ। सोही विषयलाई लिएर मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंहले यसरी जानकारी गराएका छन्।
मणि ट्रस्टले विगत 3 वर्षदेखि जुन चाहिँ ट्रस्टको let's save environment पहल अन्तर्गत पर्यावरणलाई कसरी संरक्षण गर्ने त्यो पहलतिर दिशातिर हामीले काम गरि नै रहेको छौँ। तर आजको तारिकमा केवल पर्यावरण या वातावरण मात्रै ठिक भएर भएन, हामीले के चिज खाँदैछौँ त्यो अझै एउटा त्यसको अझै त्यो इम्पोर्टेन्ट हुन्छ। र त्यसले गर्दाखेरि ट्रस्टले यो जुन चाहिँ 2 तारिक अगस्त 2019 को दिन 10 बजे टाउन हलमा हामीले एउटा फुड सेफ्टीमा एउटा सेमिनार गर्न गइरहेको छौँ। र यो सेमिनार चाहिँ ट्रस्टले दिल्ली बेस्ड एउटा अर्गनाइजेसन छ टक्सिक लिङ्क्स, उहाँको प्रतिनिधिहरूसँग, उहाँको एक्सपर्टहरूलाई लिएर हामीले यो सेमिनार गर्न गइरहेको छौँ। र विशेष गरिकन म यो आज च्यानल मार्फत जति पनि कालिम्पोङवासी छ अनि सँगसँगै स्कुल्स भयो, भलन्टियर अर्गनाइजेसन्सहरू भयो, सबैलाई यो जुन चाहिँ कार्यक्रममा म तपाईँहरूलाई निमन्त्रणा गर्छु।
ताकि यो चिज हामीले आज चिजहरू बुझेर चाहिँ आफू सजग भयो भनेदेखि केवल हामी मात्रै होइन, हाम्रो परिवार, हाम्रो गाउँ समाज सबैलाई हामीले सजग गर्न सक्छौँ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ आगामी 2 तारिक चाहिँ तपाईँहरूले कृपया कालिम्पोङ टाउन हलमा आएर 10 बजेदेखि यो कार्यक्रम सुरु हुनेछ र यसमा तपाईँहरूले सहभागिता गरिदिने म हार्दिक निवेदन गर्दछु।
44 नम्बर समष्टि अन्तर्गत कुमाईमा 26 जना कफी कृषकहरूलाई कफी खेतीको निम्ति जीटीए को तर्फबाट 26 वटा ट्याङ्की र 26 बन्डल पाइप वितरण गरिएको छ। सोही विषयबारे कफी कृषकहरूले यसरी आफ्नो मन्तव्य पोखेका छन्।
जानकारी त अब हामीले यसपालि के पोहोरै भनौँ न, पोहोर बिजन दिनुभएको थियो। अनि जानेको पनि थियौँ, सुनेको पनि थियौँ। बल्ल बल्ल एकचोटि बिउ दिनुभयो। अब जिटिए थ्रुबाट आएको अरे भनेर यहाँ सरले भन्नुभयो, बाँडिदिनु भयो, लगायौँ, रोप्यौँ अलिअलि। उहाँहरूले पनि सुझाउ दिनुभयो, यसरी रोप्नु, यसरी यसरी। कहिले पनि नलगाएको खेती हुनाले, नयाँ पाराको खेती हुनाले हामीले त्यति राम्रो चाहिँ गर्नु सकेनौँ। र पनि अहिले अलिअलि यताउति गरेर रोप्यौँ। पहिला दिएको बिउ त खातखुतै मरि नै गयो। पछाडि थप अलिकति पाएको थिएँ, त्यो चाहिँ एकदम राम्रो थियो, त्यो चाहिँ जागेको छ, अझै पनि छ। मर्नु मर्नु खोज्दै भए पनि बाँच्दैछ। मलजलहरू लगाइराखेको छौँ, गोडमेलहरू गरिराखेको छौँ। तर त्यसलाई अहिले मैले बुझ्दाखेरि छहारी चाहिने रहेछ। त्यो सानो बिरुवालाई नि छहारी छैन भने चाहिँ मरिजाने रहेछ। अब कतिजनाले त्यो गुवाको बारीभित्र रोपेको छ, सुपारी बारीभित्र अलिअलि, त्यो त राम्रो जागिरहेको छ। अन्त मेरो पनि त्यो आँपको फेदमा परेको, अलिकति छहारीमा परेको त राम्रो छ, यति यति अग्लो भयो, झ्याप झ्याप भएको छ। त्यो अरू नाङ्गो जग्गामा त्यो गुवा मसिनो लगाएको छु, त्यो मसिनो गुवाले चाहिँ सेप दिनु सकेन। त्यसो र हो तिनीहरू चाहिँ कोही कोही त यत्रो यत्रो फुर्का कुकुर पुच्छर जस्तो मात्रै भएको छ। र पनि अब त्यसलाई गोडमेल गर्दैछु, मलजल लगाउँदैछु, सकेभर चाहिँ जोगाउनै भनेको, अब जोगाउनु सक्छु कि सक्दिनँ। अनि विशेष गरेर हाम्रोमा चाहिँ पानीको नै असुविधा भएर पोहोरको साल हिउँदो, यो हिउँदोभरिमा गुवा त्यो भित्र रोपेको कफी सफी आधाभन्दा बेसी मरिगयो। त्यति बेला चाहिँ अलिक सिँचाइ व्यवस्था भई गर्नु सकेको भएदेखि बाँच्ने थिएछ। र अनि अरू त खै जानेकै छैनौँ हामीले, भर्खर सिक्दैछौँ। अब जस्तै तपाईँहरू आउनुहुन्छ, डिपार्टमेन्टबाट मान्छेहरू आउनुहुन्छ, यहाँ सर हुनुहुन्छ, उहाँहरूले अलिकति सुझाव दिनुभयो भने हामी गर्नु चाहिँ तत्पर छौँ।
सुविधा छ, हेड क्यारिङ गर्नुपर्छ। हाम्रो गाउँलाई एउटा खोलाले छेकेको छ, मूर्ति खोलाले। त्यो मूर्ति खोलामा पुलको लागि हामीले धेरै अगाडिबाट हामीले सरकारमा अवगत गराएको हौँ, सरकारमा हामीले गुनासो पोखेको, तर अझैसम्म त्यो मूर्ति खोलामा पुल हुन सकेको छैन। र हाम्रो तीन कटरी एकदमै बेगड एरिया, यो सामसिङ जिपीको गोरुबथान ब्लकले त्यो एउटा चिन्हित गरेको जग्गा हो। तीन कटरी चाहिँ एकदम बेगड एरिया भनेर चिन्हित गरेको जग्गा हो, तर त्यो ठाउँमा अझसम्म गाडीको बाटो पुग्नु सकेको छैन। जुन ठाउँमा चाहिँ एकदमै सुन्तलाको खेती अगाडि विराट खेती हुन्थ्यो, अहिले कुचौरो त्यहाँबाट हजारौँ हजारौँ क्विन्टलहरू निस्किँदैछ, अदुवाहरू निस्किन्छ, तर सबै हेड क्यारिङ गर्नुपर्छ। हेड क्यारिङ हामीले माथि चिप्ले डाँडाबाट तल गाडी रोड सडकमा ल्याउनुलाई 5 किलोमिटर जस्तो हेड क्यारिङ गर्नु पर्दाखेरि प्रायः जस्तो त्यहाँबाट हामीले पाउनुपर्ने मुनाफा चाहिँ त्यो हेड क्यारिङमा नै जान्छ। हामीलाई एकदमै असुविधा, हामीले यातायात बाटोको चाहिँ एकदमै असुविधा छ। र अब म यही आजको यो जुन हामीलाई यो कृषक कफी खेतीहरूलाई यो जुन पाइपहरू दिनुभयो, यसै मार्फत हामी भन्न चाहन्छौँ, त्यो तीन कटरी जग्गामा चाहिँ एकदमै अभेग जग्गा छ। यहाँका सबै शाखा प्रशाखाका प्रेसिडेन्टज्यूहरूलाई थाहा भएकै कुरो। र म यहीँबाट आज म एउटा विनय के अरे अनुरोध गर्नु चाहन्छु, तीन कटरी अथवा सामसिङ भालुखोपको जनताको तर्फबाट त्यो जग्गामा एउटा गाडीको बाटो र मूर्ति खोलामा माथि भट्टेटारमा बाटोको गाडीको बाटो र मूर्ति खोलामा पुल हुन चाहिँ अनिवार्य छ एकदमै। त्यो भएदेखि चाहिँ त्यहाँको मान्छेहरूलाई नोकरीको हामी आशा गर्दैनौँ। हामी बाटो गएपछि त्यहाँ त्यसै त्यसै डेभलप हामी आफै नै गर्छौँ, हामी बस्तीवाला छौँ, हाम्रो जमिनहरू त्यसै पडेर बसिरहेको छ। तर हामी खेती किसान लगायौँ भने नि हामी एकदमै त्यहाँ हेड क्यारिङले नै हामी एकदम त्यहाँ मर्नुपर्छ। हामीले सठिकसँगको हाम्रो दुःख गरेको के अरे मुनाफा हामी के अरे अर्थहरू हामी पाउन सक्दैनौँ।
सुन्नुहोस्, यो जुन जिटिएले सुरु गरेको कफी खेती छ, तपाईँहरूलाई के लाग्छ, यो कालिम्पोङबाट सुरु गरेको छ।
हजुर, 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 यो अब हामी पनि अब नयाँ नयाँ भर्खरै हामीलाई यस विषयमा हामीले अवगत पाइरहेका छौँ र हामीले यसलाई कोसिस गर्दैछौँ र सरकारबाट, डिपार्टमेन्टबाट, अब जिटिएको तर्फबाट हामीले यस्तो सहुलियतहरू पाइरहेछौँ।
यो कतिको फस्टाउन सक्ला?
यो बहुत खुसी। यो चिजहरू लिएर हामी हिउँदोमा पानी सिँचाइ गर्ने हामीलाई जुन व्यवस्था दिनुभएको छ, अब हामी सिँचाइ गर्छौँ र अब समय सालमा हामी हेर्छौँ र कफी कतिको फस्टाएर जान्छ। धेरै छौँ हामी, यो त एकदमै त्यो अब सैकडामा 10 जनाले त रोपेको छौँ अहिले। कफी जमिनदारहरू बहुत छ, तर उनीहरूले चाहिँ अहिले नयाँ खेती हो यो भनेर उनीहरूले त्यति ध्यान दिएको छैन। तर हामी चाहिँ अब अलिकति कुन कुरोमा चाहिँ हामीलाई फाइदा हुन्छ भनेर हामी पनि त्यस कुरोमा हामी लागिपरेको छौँ। सुन्तला जो थियो त्यो सुन्तला एकदम रोगले खतमै भइगएको छ। अदुवा रोप्दै थियो, त्यो अदुवा नि अहिले रोगले अब मर्दैछ। अब गुवा र यो कफीमा हाम्रो एकदमै, के अरे, रोप्दैछौँ, गुवा खेती नि लाउँदैछौँ र यो कफी खेती पनि लाउँदैछौँ। अब हेरौँ, अब पोहोर रोपेको अहिले बिजनहरू भर्खर हाँगा छुट्दैछ। अब यसले कतिको फाइदा दिन्छ त्यो त भविष्य समयले बताउँछ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।